के अनुरोध गर्छु भने नि, छोरी विवाह गरेर दिँदाखेरि मैले अगाडि पनि भन्ने गरेको छु कि कथाहरूमा, छोरी जुन दिन विवाह गरेर दिनुहुन्छ त्यो दिन हजुरले के भन्नु छोरीलाई, छोरी सकेसम्म तिमी घर गरेर खाऊ है, सकेसम्म तिमी घर गरेर खाऊ, सहन गर्ने प्रयास गर, सबलाई मिलाउने प्रयास गर, तर तिले नै मर्ने दिन आयो भने तिम्रो घरको द्वार, यो माइतीको द्वार सधैँको लागि खुल्ला छ। यो भावना सबमा हुनुपर्छ हजुर। हेर्नुहोस्, यो त एउटा सुन्नमा आयो, पढ्नमा आयो, त्यही भएर हामीले देख्न पायौँ, सुन्न पायौँ। तर यो समाजमा यस्ता अनेक घटना छन्। जब माता सीतालाई जनक राजाले विवाह गरेर दिनुभयो नि, माता जानकीको चरित्रबाट हेर्नुहोस् त, उनले घर दरबार, म राजाकी बुहारी हुँ, राजकुमारकी पत्नी हुँ भन्नु भएन कि जङ्गलमा सँगै जानुभयो। तर त्यो परिस्थिति जब आयो, जति बेला आफ्नै पतिदेवलाई राज्य गर्न असहज भयो, समाजले औँला उठाउन लाग्यो, तुरुन्तै दरबार छोडेर सन्यासी बन्न पनि लाग्नुभयो। भने जीवन जो छ नि, आफूलाई यति सक्षम बनाइदिनु कि यो संसारमा दोस्रोको भरोसा जिउनु नपरोस् हजुर। आफूलाई त्यो लेभल, त्यो सक्षम बनाइदिनु, मानसिक रूपमा, शारीरिक रूपमा आफूलाई तागतवर बनाइदिनु। समाजमा यस्ता घटना अनेक घट्छन्, तर आफूलाई एक पटक पाएको जीवन हो कि होइन, फेरि अर्को जीवन मान्छेको पाउँछ पाउँदैन थाहा छैन नि। म यही भएर बिन्ती गर्छु हजुरहरूलाई, सब आमा बाबाहरूलाई, सब छोरीहरूलाई, अनि विशेष गरी छोराहरूलाई। हामी यही भन्छौँ, घरमा छोरा छोरी 7 बजेसम्म आएन भने बडो चिन्तित हुन्छौँ, छोरी कहाँ गई। छोरा 11 बजे हल्लिँदै आयो भने पनि हामी गाली गर्दैनौँ नि। त्यो छोरालाई पनि त्यति नै सम्हाल्नु है हजुर, किनभने भोलि कसैकी छोरी आएर त्यही छोरासँग बस्ने हो। अनि त्यो ठाउँमा आफ्नै छोरी सम्झिनु, मेरी छोरीले यस्तै भोग्नु पर्यो भने के हुन्छ होला, त्यो भावना राख्नु होला। त्यही भएर जीवनमा अनेक घटना हुन्छन्, आफूलाई जसले सम्हालेर हिँड्न सक्यो, आफूलाई जसले उठाउन सक्यो, आफूलाई हर परिस्थितिमा लिएर समाधानको बाटो लिएर, सत्मार्गको बाटो लिएर हिँड्न सक्यो, त्यो वास्तविक जीवन हुन्छ।